प्रधानमन्त्रीको अभिव्यक्तिबारे कंग्रेसद्वारा प्रधानमन्त्रीको जवाफ माग। कंग्रेसको अवरोधपछि प्रतिनिधि सभा बैठक आज पनि बस्न सकेन। जलवायु परिवर्तनसँगै बढ्दै गएको तापक्रम तथा मौसमी प्रणालीको असन्तुलनले स्वास्थ्य क्षेत्रमा गम्भीर असर। मलेरिया, चिकनगुनिया, स्क्रब टाइफस लगायत संक्रमणको जोखिम निरन्तर बढ्दो रहेको भन्दै सावधानी अपनाउन विज्ञको आग्रह। नागरिकता सम्बन्धी कसुरमा कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरिए पनि उद्देश्य फरक भएको सार्वजनिक वृत्तबाट बहस। मिडियालाई दबावमा राख्ने प्रयत्न भएको एमनेस्टी इन्टरनेसनलको ठहर। वार्ता र छलफलका माध्यमबाट युक्रेनसँग युद्धविराम गर्न तयार रहेको रुसी राष्ट्रपति पुटिनको भनाई। र विश्वकप तयारीका लागि अमेरिका पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले पहिलो अभ्यास खेल आज खेल्दै युवा खेलाडीले भरिएको टिम हुँदा नेपालले सुधारिएको प्रदर्शन गर्ने विश्लेषण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
जलवायु परिवर्तनसँगै बढ्दै गएको तापक्रम तथा मौसमी प्रणालीको असन्तुलनले स्वास्थ्य क्षेत्रमा समेत गम्भीर असर देखिन थालेको छ। जलवायु परिवर्तनका कारण बेमौसममा पनि लामखुट्टे देखिन थालेका छन्। लामखुट्टेबाट संक्रामक रोगहरू देखिन थालेको विज्ञहरूले बताइसकेका छन्। सन् 2004मा नेपालमा पहिलो पटक देखा परेको डेंगी संक्रमणले केही वर्ष अघि स्वास्थ्य महामारीको रूप समेत लिएको थियो। अघिल्लो वर्ष मात्र 51,000 बढीमा डेंगी संक्रमण भएको थियो। त्यस्तै लामखुट्टेकै संक्रमणका कारण हुने मलेरिया, चिकनगुनिया, स्क्रब टाइफस लगायतका संक्रमणको जोखिम निरन्तर बढ्दो क्रममा रहेको देखिएको छ। यसबाट नेपालका बालबालिका, गर्भवती, वृद्धवृद्धा तथा प्रतिरक्षा प्रणाली कमजोर भएकाको स्वास्थ्य जोखिम रहेको अक्सफोर्ड युनिभर्सिटीको एक अध्ययन प्रतिवेदनले देखाएको छ। एक सामग्री।
मौसमी प्रणालीमा फेरबदल भएसँगै हुने बाढी, पहिरो तथा खडेरी जस्ता प्रकोपले पानीको मुहान प्रदूषित भई कीटाणुहरूको संक्रमण बढाएको विज्ञहरू बताउँछन्। प्रदूषित पानीको प्रयोगका कारण हैजा, झाडापखाला, टाइफाइड, हेपाटाइटिस ए जस्ता संक्रमणको जोखिम रहेको अन्तर्राष्ट्रिय वातावरण तथा विकास संस्थानको अध्ययनले जनाएको छ। लामो समयदेखि यस क्षेत्रमा सक्रिय चिकित्सकहरूको अनुभवले समेत संक्रामक रोग फैलिने क्रम तीव्र बन्दै गएको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्छन्,
हाम्रो अनुसन्धानको एउटा टिमले पनि कालाजार जुन पहिला 13वटा जिल्लामा सीमित थियो तराईतिरको र हिमालमा समेत यो पुष्टि भएको चाहिँ हामीले अनुसन्धान प्रकाशित गरेका पनि थियौँ केही समय अगाडि। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ पहिलाभन्दा यो तापक्रम बढ्दै जाँदाखेरि चाहिँ जुन हाम्रो तराई या गर्मी ठाउँमा देखिने जुन रोगहरू थिए त्यो चाहिँ पछिल्लो समयमा चाहिँ अस्वाभाविक रूपमा पहाडी र पहिला कहिले पनि नदेखेको भनौँ अथवा पहाडी या हिमाली इलाकातिर चाहिँ देखिन सुरु गरेको चाहिँ प्रश्न देखिन्छ।
विश्व स्वास्थ्य संगठन WHO ले नेपालमा वातावरण प्रदूषण सम्बन्धी सन् 2021 मा गरेको अध्ययनले वायुमण्डलमा हानिकारक प्रदूषण फैलिने क्रम उच्च देखाएको छ। यसको प्रमुख कारण डढेलोका घटनामा वृद्धि हुनुलाई लिइएको छ। वातावरण प्रदूषणकै कारण दम, श्वास प्रश्वास सम्बन्धी संक्रमित समेत बढ्दै गएका छन्। त्यस्तै जलवायु परिवर्तनले प्राकृतिक असन्तुलन खास गरी बेमौसमी वर्षा र खडेरीले कृषिजन्य वस्तुको उत्पादन र बजारीकरणमा समेत असर पारेको छ। विश्व खाद्य कार्यक्रमले गत वर्ष गरेको अध्ययन अनुसार नेपालका विकट क्षेत्र, न्यून आय भएका परिवार तथा सीमान्तकृत समुदायका बालबालिकामा कुपोषणको समस्या देखिएको छ। नेपालमा फैलिएको कुपोषणको अवस्थाबारे स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर समीर कुमार अधिकारी भन्छन्,
पानीको उपलब्धतासँग जोडिएको खाद्य उत्पादन र पानीको उपलब्धतासँग जोडिएको हाम्रो सरसफाईको विषयवस्तुहरूले रोगहरू बढ्ने कुराहरू, स्वास्थ्यमा समस्या पर्ने कुराहरू चाहिँ देखिन्छ। अर्को चाहिँ के देखिन्छ भने आमाले सन्तुलित तरिकाले खाद्यान्नहरू पाउन नसक्नु, सन्तुलित आहारहरू पाउन नसक्नुले आमाको स्वास्थ्य पनि जोखिममा परेको, पछिल्लो सन्तान जुन जन्मिन्छ जन्मिएको सन्तानमा पनि त्यसको असर परेको, त्यसले शारीरिक मानसिक विकासमा पनि असर पर्ने गरेको देखिएको, अझ वृद्धि विकासमा असर गरेपछि त्यसभन्दा पछि उहाँहरूबाट जन्मिने फेरि अर्को पुस्ताको सन्तानमा त्यसको चाहिँ वंशानुगत रूपमा असर पर्दै जाने खालको हुन्छ।
हाल मुलुकका तराई लगायतका क्षेत्रमा तापक्रम अत्यधिक वृद्धि भइरहेको छ। तराईका अधिकांश स्थानमा तापक्रम 40 डिग्री सेल्सियस नाघेको छ। यसबाट तातो हावा चल्ने र लू लाग्ने हुँदा शरीरमा पानीको मात्रा कमी हुन गई स्वास्थ्यमा समस्या बढाएको छ। विशेष गरी वृद्ध वृद्धा, बालबालिका, घर बाहिर काम गर्नेहरू र स्वास्थ्य अवस्था कमजोर भएकाहरू जोखिममा रहने गरेका छन्। यस्तै जलवायु परिवर्तनकै कारण मानसिक समस्या पनि उत्तिकै निम्त्याउने गरेको छ। बाढी तथा पहिरोबाट विस्थापित भएकाहरू, पशु चौपाया तथा जीविकोपार्जन गुमाएकाहरूमा चिन्ता, निराशा जस्ता तनाव न्युत्याउने जनस्वास्थ्य सम्बन्धी गरिएको विभिन्न अध्ययनले देखाएको छ। मानसिक रोग विशेषज्ञ डाक्टर ऋषभ कोइराला भन्छन्,
गएको एउटा उदाहरण अब डाइरेक्ट नभने पनि इन्डाइरेक्टली क्लाइमेट चेन्जको प्रभाव भनेर हामीले हेर्छौँ भने चाहिँ अस्तिको जुन नै लाग्यो, धुवाले गर्दाखेरि एकदमै वायु प्रदूषण भयो, त्यसले गर्दाखेरि पनि धेरैजनालाई एउटा नराम्रो अनुभूति बढेर जाने, हामी आफैलाई पनि भयो होला कतिजना श्रोताले, मलाई पनि त्यो अनुभव भएको थियो। त्यसले गर्दाखेरि अलिकति जाँगर कम भएको जस्तो त्यो खालको भावनाहरू। अनि इभन अब के छ भन्दा क्लाइमेटको डाइरेक्ट रिलेसनसिप चाहिँ हामीले कहाँ देख्न सक्छौँ भन्दाखेरि एउटा चाहिँ स्याड भन्ने हुन्छ, सिजनल अफेक्टिभ डिसअर्डर। त्यो भनेको चाहिँ के भने सिजनको चेन्जले गर्दाखेरि आउने एफेक्ट भनेको चाहिँ भावनात्मक रोगहरू, जुनमा चाहिँ डिप्रेसनका लक्षणहरू नै आउँछन्।
जलवायु परिवर्तनकै कारण भएका स्वास्थ्य समस्याको समाधानका लागि सरकारले योजना समेत लागू गरी कार्यान्वयन गर्दै आएको छ। राष्ट्रिय स्वास्थ्य अनुकूलन योजना लागू गरी कार्यान्वयनमा ल्याइनु, जलवायु परिवर्तनका कारण हुने संक्रमणबारे अघि नै जानकारी दिने, स्वास्थ्यका उपक्षेत्रमा कार्यक्रम तथा योजना ल्याउने, राष्ट्रिय स्वास्थ्य नीति तथा राष्ट्रिय स्वास्थ्य क्षेत्र रणनीति बनाई स्वास्थ्य मन्त्रालयले विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ। ती कार्यक्रमहरूको प्रभावकारिताका बारेमा मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर अधिकारी भन्छन्।
आम जनताको जीवनचक्र छ, दैनिकी छ, त्यसमा चाहिँ खाद्य सुरक्षाको कुरा, लैङ्गिक समानताको विषयवस्तुहरूको कुरा र स्वास्थ्य सेवा प्रवाहको विषयवस्तुहरूको कुरा र खाद्य नजन्ने रोगहरू, पोषणजन्य रोगहरू, अरू कीटजन्य रोगहरू, पानी जन्य रोगहरूको समयमा पहिचान र त्यसको उपचार व्यवस्थापन र यो समग्र कुराहरूले पर्न सक्ने मानसिक स्वास्थ्यका विषयवस्तुहरू हुन्छन्। यी सबै विषयवस्तुहरूमा केन्द्रित रहेर काम गर्ने गरी स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रकै केन्द्रित भएर राष्ट्रिय वातावरण अनुकूलन योजना नै बनाएर पनि कामहरू चाहिँ अगाडि बढाएको छ।
जलवायु परिवर्तनले वातावरणीय चक्रमा गम्भीर असर गर्दै लगेको छ र त्यसको सबैभन्दा ठूलो जोखिम स्वास्थ्य क्षेत्रमा देखिन थालेको छ। अर्कोतर्फ जलवायु परिवर्तनबाट भएको स्वास्थ्य जोखिम न्यूनीकरणका लागि सरकारले बनाएका योजनाको प्रभावकारी परिणाम पनि आउन सकेको छैन। स्वास्थ्य जोखिमयुक्त जिल्लालाई प्राथमिकतामा राख्ने, समुदाय स्तरमा रोग विरुद्ध जनचेतना फैलाउन आवश्यक रहेको देखिन्छ। जलवायु परिवर्तनलाई रोक्न नसकिए पनि यसबाट हुन सक्ने सम्भावित स्वास्थ्य संकटको पूर्व तयारी अनुरूप स्वास्थ्य सुविधाहरू स्थापना गर्नतर्फ विज्ञले सुझाएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्रीको अभिव्यक्तिबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारी निवासमा अहिले जारी प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकमा कंग्रेसले गृहमन्त्री रवि लामिछानेले जेठ 6 गते संसदमा दिएको अभिव्यक्तिबारे प्रश्न उठाएका हुन्। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्रीले सदनभित्रका सांसद र कंग्रेसलाई लाञ्छित गरेकाले सोबारे जवाफमा गरिएको बताउनुभयो। साथै कंग्रेस नेताहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउमा समेत प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको उहाँले बताउनुभयो। संसदको गतिरोध अन्त्य गर्ने लगायत विषयमा नेताहरू छलफलमा जुटेका हुन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रमुख सचेतक महेश कुमार बर्तौला, नेपाली कंग्रेसका तर्फबाट उपसभापति पूर्णबहादुर खड्का, राष्ट्रिय सभा दलका नेता कृष्ण प्रसाद सिटौला, महामन्त्री गगन थापा, प्रतिनिधि सभामा प्रमुख सचेतक रहेका रमेश लेखक लगायत नेता छन्। माओवादी केन्द्रका तर्फबाट प्रतिनिधि सभाका मुख्य सचेतक हितराज पाण्डे सहभागी छन्। कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै अनुसन्धानका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै संसदमा अवरोध गर्दै आएको छ। कार्यसूचीमै प्रवेश नगरी आजको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसको अवरोधपछि सभामुख देवराज घिमिरेले आजको बैठक स्थगित गर्नुभएको हो। सभामुख घिमिरेले अर्को बैठक आइतबार बिहान 11 बजेका लागि बोलाउनु भएको छ। आज कार्यसूचीमा प्रवेश नगर्दै कंग्रेस सांसदहरूले उठेर विरोध गरेका थिए। सभामुख घिमिरेले आफूले सांसदहरूलाई बोल्न दिएन भनेर दलहरूले प्रचार गरेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। उहाँले सरकारको नीति तथा कार्यक्रम पारित गर्नुपर्ने भएकाले पनि सदन चलाउन सहयोग गर्न प्रतिपक्षी दललाई आग्रह गर्नुभएको छ। आज सरकारको नीति तथा कार्यक्रममाथि छलफल र छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिने कार्यसूची समेत थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति रामचन्द्र पौडेलले 2081 जेठ 1 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ प्रस्ताव पेश गर्ने कार्यसूची थियो। कंग्रेसले भने सहकारी ठगीमा संसदीय छानबिन समिति नबन्नेसम्म सदनमा अवरोध जारी रहने बताउँदै आएको छ। यसैबीच प्रतिनिधि सभा बैठक स्थगित भएपछि संचारकर्मीसँग कुरा गर्दै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदमा सहज परिस्थितिको माग र बोल्न पाउने अधिकार सुनिश्चिततामा अवरोध नगर्न प्रतिपक्षी कंग्रेसलाई आग्रह गर्नुभएको छ। सहकारीको रकम अपचलन सम्बन्धी छानबिनका लागि संसदीय छानबिन समिति बनेर कार्यादेश बनाउन कार्यदल बनिसकेको अवस्थामा कंग्रेसले सरकारको प्रतिबद्धतालाई विश्वास नगरेको समेत बर्तौलाले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो,
छिटोभन्दा छिटो अवरोध खुलाएर सहजतातर्फ लाने कुरा उसको पनि दायित्व हो। त्यो हामी आग्रह गर्न चाहन्छौँ। सहज परिस्थितिको माग हामी सबै सांसदले बोल्न पाउने अधिकारको सुनिश्चितता, त्यसमा अवरोध नगरियोस् प्रमुख प्रतिपक्षको तर्फबाट भन्ने कुरा संसद मार्फत नै हामीले हाम्रा सरकारलाई पनि विषय राख्नु पर्यो। हामीले सृजनात्मक ढङ्गबाट, रचनात्मक ढङ्गबाट राष्ट्रिय महत्वका जनसरकारका विषयहरूमा हामी छलफलमा जोडिन पाएका छैनौँ। त्यो त प्रमुख प्रतिपक्षको कारणले गर्दा हो। तथापि पनि प्रमुख प्रतिपक्षले उठाएका माग र मुद्दाका बारेमा सहमतिको नजिक पुग्नका लागि संसदीय छानबिन समिति बनाउने भनेर यति धेरै हामीले एक्सर्साइज गरेर यहाँसम्म आइपुग्दा पनि नेपाली काङ्ग्रेस कम्ती अनि सरकारले गरेको यो प्रतिबद्धतालाई उसले विश्वास गर्न पर्छ। तिहारको लागि कार्यदल बनेको छ, वार्ता संवाद चलिरहेको छ भने हाउसमा यस प्रकारको अवरोधको निरन्तरता उसले रोक्न पर्छ। यो कुरामा काङ्ग्रेस चुकेको छ भन्ने लाग्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई बदला लिन पक्राउ गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजका लागि बोलाइएको बैठक स्थगित भएपछि संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले कान्तिपुरका अध्यक्ष सिरोहीलाई बदला लिन पक्राउ गरिएको बताउनुभयो। गत मंगलबार कार्यकक्षबाट पक्राउ गरेर जनकपुर लगिएका सिरोहियाको मुद्दालाई लम्ब्याउने प्रयास भइरहेको समेत महामन्त्री शर्माको भनाइ छ। उहाँले भन्नुभयो,
कैलाश सिरोहिया भागेर कहीँ गइरहनु भएको थिएन कि कैलाश सिरोहियालाई त्यो दिन पक्रेर तुरुन्तै जनकपुर पुर्याउनु पर्ने गरी अनि आज के हुँदैछ, तेस्रो दिन पुर्याउँदैछ नि, अहिले अपराह्न बेलुकीतिर मात्रै अदालत पुर्याइराखेर भर्सक लम्ब्याउने जुन कोसिस हुँदैछ केवल रिभेन्जको कुरा छ, बदलाको कुरा छ। कैलाश सिरोहियाको मिडियाले अर्थात् कान्तिपुर दैनिकले मानिलिउँ सहकारी ठगीको सन्दर्भमा श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरेको थिएन भने के हो?
नागरिकता सम्बन्धी कसुरमा कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरिए पनि उद्देश्य फरक भएको सार्वजनिक वृत्तबाट बहस भइरहँदा काङ्ग्रेसले भने संसदका महासचिव र गृहमन्त्रीको दुईवटा नागरिकता भएको पाइएको जनाएको छ। संसदको उच्च ओहदाका व्यक्तिले नै दुईवटा नागरिकता लिएको भए पनि त्यसबारेमा सरकारले चासो नदिएको काङ्ग्रेस महामन्त्री शर्माले उल्लेख गर्नुभयो। गृहमन्त्रीको समेत दुईवटा पासपोर्टको विषय छानबिनकै क्रममा रहेको उहाँको भनाइ छ।
यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छ, गिरफ्तार हुनुभएको छ। अहिले भर्खर संसदमा म हेरेर आएको छु, सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छ, गृहमन्त्रीको दुईटा पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन, गिरफ्तारै हुनुपर्छ। गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन सकिन्छ।
संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना दलमा दलहरूको भूमिकालाई निर्णयमा पुर्याउन संचार माध्यमको महत्वपूर्ण भूमिका भएकाले त्यसको संरक्षण गर्नु आफूहरूको दायित्व भएको महामन्त्री शर्माले बताउनुभयो।
एमनेस्टी इन्टरनेसनलकी महासचिव आग्नेस कालामारले नागरिकता सम्बन्धी प्रकरणमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गर्न आवश्यक नरहेको बताउनु भएको छ। वरिष्ठ संचारकर्मी दिलभूषण पाठकले गरेको संवादका क्रममा उहाँले अध्यक्ष सिरोहीलाई गिरफ्तार गर्नु गलत भएको बताउँदै मिडियालाई दबावमा राख्ने प्रयत्न भएको उल्लेख गर्नुभयो। नेपालमा गम्भीर अपराधका अन्य घटनामा अनुसन्धान नभएको तर मिडियालाई समाचार लेख्न र अनुसन्धानमूलक सामग्री प्रकाशन गर्न हतोत्साही बनाइएको महासचिव कालामारले बताउनुभयो। सूचनाको अधिकार र स्वतन्त्र रूपमा अनुसन्धानमूलक रिपोर्टिङमाथि धावा बोलिएको भन्दै उहाँले नागरिकको मुख समेत बन्द गर्ने प्रयास गरिएको उल्लेख गर्नुभयो। यस्तै डेमोक्रेटिक लयर्स एसोसिएसनकी पूर्व महासचिव एवं अधिवक्ता लक्ष्मी रावलले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई बदनियतपूर्ण रूपमा शक्तिको दुरुपयोग गरेर पक्राउ गरिएको हो भन्नेमा कुनै दुई मत नरहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ र नेपाल पत्रकार महासंघ कान्तिपुर प्रतिष्ठानले आयोजना गरेको अन्तर्क्रियामा उहाँले कुनै गम्भीर अपराधमा संलग्न भएको अपराधी जसरी धरपकड गर्नु राज्य सत्ताको दुरुपयोग भएको बताउनुभयो। उता नागरिक आन्दोलन चितवन सम्बद्ध डाक्टर जीवन छेत्री, सरिता तिवारी र डाक्टर सुभाष बस्नेतले आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउ तथा त्यसले सिर्जना गरेको सार्वजनिक विमर्शप्रति गहिरो ध्यानाकर्षण भएको बताएका छन्। कानूनी राज्य भएको देशमा कसैले, यसलाई फेरि सुन्नुहोस्, कानूनी राज भएको देशमा कसैले कुनै गल्ती गरेको भए न्यायिक निरूपण हुनुपर्नेमा नियतवश संचार माध्यमप्रति राज्यले हमला गर्नु र प्रतिशोध साध्नु अलोकतान्त्रिक कदम भएको विज्ञप्तिमा उल्लेख छ।
देशभरका सहकारी पीडितले आजबाट तेस्रो चरणको संघर्ष सुरु गरेका छन्। बचत फिर्ताका लागि सरकारले यसअघि गरेका सम्झौताहरू कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरूले आन्दोलन सुरु गरेका हुन्। काठमाडौँ उपत्यका, पोखरा, बुटौल, चितवन, नवलपरासी, धरान लगायतका विभिन्न जिल्लामा आज एकैपटक आन्दोलन सुरु भएको हो। पीडितको पैसा फिर्ता गर्ने सम्बन्धमा यसअघि भएका कुनै पनि सम्झौता कार्यान्वयन नगरेकाले तेस्रो चरणको आन्दोलन गर्नु परेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका उपाध्यक्ष वृन्दाराज राईले बताउनुभयो। उहाँका अनुसार राज्यबाट रिले अनसन समेत सुरु भएको छ। गत साउनमा भएको 7 बुँदे सम्झौता र चैत 8मा भएको 9 बुँदे सम्झौता कार्यान्वयन नभएसम्म आन्दोलन जारी राख्ने राईले बताउनुभयो। देशभर 74 लाख सहकारी पीडित छन्। केही सहकारीले सर्वसाधारणको अर्बौं रुपियाँ अपचलन गरेपछि सडकदेखि सदनसम्म आवाज उठिरहेको छ, तर समस्या समाधानका लागि सरकारले ठोस पहल गर्न सकेको छैन। यसैबीच एमाले सचिव पद्मा अर्यालले सहकारीको बचत हिनामिनाको विषयमा संस्थागत छानबिन हुनुपर्ने बताउनु भएको छ। एमाले पाल्पाको 10औं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै एमाले नेत्री अर्यालले व्यक्तिको नामै किटान गरेर छानबिन नभई संस्थागत छानबिन हुनुपर्ने बताउनु भएको हो। पूर्व भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेकी अर्यालले काङ्ग्रेसले आफू सरकारमा भएका बेला सहकारी पीडितका विषयमा केही पनि नबोलेको समेत आरोप लगाउनुभयो। प्रतिपक्षमा पुगेपछि नेपाली काङ्ग्रेसले अनावश्यक विवाद निकालेर सरकारमा जाने बाटो खोजेको उहाँले बताउनुभयो।
राष्ट्रिय सभाको आजको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उठेर विरोध जनाएपछि आजको बैठक सञ्चालन हुन नसकेको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बैठक सञ्चालनका लागि सहजीकरण गर्न प्रतिपक्षी दललाई आग्रह गर्नुभएको थियो। प्रतिपक्षको विरोध कायम रहेपछि आजको बैठक स्थगित भएको उहाँले जानकारी दिनुभयो। सभाको अर्को बैठक पर्सि आइतबार जेठ 13 गते बिहान 11:30 बजे बस्ने गरी स्थगित भएको हो।
विश्वप्रख्यात आरोही कामेरिता शेर्पा 30औं पटक सगरमाथाको सफल आरोहण गरेर फर्कनु भएको छ। काठमाडौँ आइपुगेका उहाँलाई भव्य स्वागत समेत गरिएको छ। उहाँले गत बुधबार बिहान 7:49 30औं पटक सगरमाथा चुचुरोमा पुग्नु भएको थियो। सगरमाथामा सफल आरोहण भएको 71 वर्षको इतिहासमा कामेरिता सबैभन्दा धेरै पटक आरोहण गर्ने संसारकै एक्ला आरोही हुनुहुन्छ।
यसैबीच विश्वको सर्वोच्च शिखर सगरमाथामा यो वर्ष हालसम्म 570 जना पर्वतारोहीले आरोहण गरेका छन्। सगरमाथा आरोहणका लागि वसन्त ऋतु उपयुक्त मानिन्छ। विभिन्न आरोहण दलबाट आरोही सदस्य तथा गाइड सहित 570 जनाले सगरमाथाको आरोहण गरेको पर्यटन विभागले जनाएको छ। हिजो मात्र नेपाली तथा विदेशी सहित 65 जनाले आरोहण गरेका हुन्। आरोहणका क्रममा एक नेपाली सहित 4 जनाको मृत्यु भएको छ भने अन्य 3 जना बेपत्ता छन्। कास्की जिल्लाका पोखरा 26का 37 वर्षीय विनोद बाबु बस्ताकोटीको सगरमाथा आरोहणका क्रममा मृत्यु भएको थियो। यसअघि मंगोलियन नागरिक 53 वर्षीय उसुकर जाल तेसिन देम्बा र 31 वर्षीय पेर्भी सेसोन एलकारभिजाव तथा केन्याका 40 वर्षीय जोसुवा चेरुयोट किरियुको पनि आरोहणका क्रममा मृत्यु भएको विभागले पुष्टि गरेको छ।
पूर्वी नवलपरासीमा 19,529 जना बालबालिकालाई पोलियो विरुद्धको आइभीपी खोप लगाइने भएको छ। यसका लागि स्वास्थ्य कार्यालय नवलपुरले जेठ 13 गतेदेखि 25 गतेसम्म जिल्लाभरि खोप अभियान सञ्चालन गर्न लागेको हो। जिल्लाका 391वटा विद्यालयमा खोप केन्द्र राखेर बालबालिकालाई खोप लगाइने स्वास्थ्य कार्यालय पूर्वी नवलपरासीका प्रमुख शैलेन्द्र कुमार सिंहले बताउनुभयो। 2073 साल वैशाख 1 देखि 2075 असोज मसान्तसम्म जन्मिएका बालबालिकालाई यो खोप लगाइनेछ। यसैगरी पश्चिम नवलपरासीमा 21,877 जना बालबालिकालाई खोप लगाइँदैछ। पहिलो चरणमा जेठ 13 देखि 18 गतेसम्म र दोस्रो चरणमा जेठ 21 गतेदेखि 26 गतेसम्म खोप अभियान सञ्चालन गर्न लागि स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीका प्रमुख ओम प्रकाश पन्थीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। ताप्लेजुङ स्थित चीनसँगको टिपताला नाका आजदेखि खुलाइएको छ। नेपाल चीनको सिमानामा रहेको यो नाका कोरोना भाइरस संक्रमणका कारण बन्द हुँदै आएको थियो। लामो प्रयासपछि आजदेखि नाका खुलेको फक्ताङलुङ गाउँपालिका 7 का वडाध्यक्ष तथा चीनको तिब्बत डिङजी काउन्टी जानकार छेतेन लामाले जानकारी दिनुभयो। लामाका अनुसार नाका खुला गरिएसँगै नेपालबाट 30 जना व्यापारी चीन प्रवेश गरेका छन्। उनीहरूले नेपालमा उत्पादित गलैँचा, दुधजन्य पदार्थ, घिउ, छुर्पी लगायतका सामग्री व्यापारका लागि चीनतर्फ लगेका हुन्। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङका अनुसार चीनतर्फबाट तिब्बतको डिङजी काउन्टी सरकारका अधिकारीहरूसँगको समन्वयमा गत वैशाख 25 गते नाका खुलाउने सहमति भएको थियो। चीनतर्फबाट तयारी पूरा गरेर आजबाट नाका खुलाइएको जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले वार्ताका माध्यमबाट युक्रेनसँग युद्धविराम गर्न तयार रहेको बताउनु भएको छ। राष्ट्रपति पुटिनले वार्ता र छलफलका माध्यमबाट युक्रेनसँग युद्धविराम गर्न तयार रहेको बताउनु भएको उहाँका विशेष स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि वार्ता र छलफलका लागि युक्रेन र पश्चिमी देशले प्रतिक्रिया नजनाएमा भने राष्ट्रपति पुटिनले युद्ध जारी राख्ने बताउनु भएको छ। पुटिनका विशेष स्रोतका अनुसार वार्तालाई असफल बनाउन पश्चिमा राष्ट्रले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई भड्काउन सक्ने भन्दै युद्धविराम हुनेमा भने संशय प्रकट गरेका थिए। राजनैतिक र व्यावसायिक क्षेत्रमा निकटस्थ भएर कार्यरत स्रोतसँग छलफलका क्रममा राष्ट्रपति पुटिनले यस्तो अभिव्यक्ति दिनुभएको हो।
अब खेल प्रसंग। खेल प्रसंगमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आईसीसी टी20 विश्वकप क्रिकेटको नवौं संस्करण शुरू हुन अब मात्र एक साता बाँकी छ। वेस्ट इन्डिज र संयुक्त राज्य अमेरिकामा आयोजना हुने प्रतियोगिता आगामी असार 17 गतेसम्म सञ्चालन हुनेछ। विश्वकप खेल्न नेपाली टिम अमेरिका पुगिसकेको छ। नेपालले सन् 2014मा बांगलादेशमा आयोजित विश्वकप पहिलो पटक खेलेको थियो। सो विश्वकप नेपालका लागि चाड जस्तै थियो। यसपटकको उत्साह झन बेग्लै छ।
टी20 विश्वकप क्रिकेटको दोस्रो अनुभव बटुल्न नेपाललाई एक दशक लाग्यो। सन् 2014मा पहिलो विश्वकप खेलेपछि नेपाली क्रिकेटले नयाँ उचाइ लिने आशा धेरैको थियो। तर नेपाल क्रिकेट संघ क्यानको आन्तरिक राजनीति, क्यान निलम्बन, छोटो अवधिमा मुख्य प्रशिक्षक परिवर्तन हुनु लगायतका विविध कारणले गर्दा हिँड्न खोजेको नेपाली क्रिकेट झन बामे सर्ने अवस्थामा पुग्यो। एक दशक अघि आईसीसी टी20 विश्वकप क्रिकेटमा डेब्यू गराएका कप्तान पारस खड्का अहिले क्यान सचिव बनिसकेका छन्। विश्वकपको डेब्यू सहभागिताबारे पारस भन्छन्,
2014मा जब हामी वर्ल्ड कप खेल्यौँ त्यति बेला बल्ल नेपालको धेरै जस्तो मान्छेले चाहिँ क्रिकेट हेर्न थाले। लास्ट 10 वर्षमा चाहिँ क्रिकेट हेर्ने मान्छेको संख्या एकदमै बढाएको छ, तर जति हेर्ने संख्या बढाएको छ क्रिकेट बुझ्ने संख्या चाहिँ अझ त्यो भइसकेको छैन। त्यो बेलाको एराबाट अहिलेको एरा हेर्दाखेरि सायद अहिले बढी एक्सपेक्टेसन छ मान्छेहरू, किनकि हेर्ने मान्छेहरू धेरै भयो नि त। त्यो टाइम र यो टाइमको मैले भनौँ कम्पेयर गर्ने हो भने चाहिँ अहिलेको टाइममा एक्सपेक्टेसन र प्रेसर चाहिँ डेफिनेटली बढी छ। त्यति बेला पनि प्रेसर त थियो, why because world stage अगाडि खेल्दा इनफ्याक्ट त्यो तिनवटा म्याच भनेको हाम्रो लागि वर्ल्ड क्रिकेटलाई नेपाल क्रिकेटको फर्स्ट इन्ट्रोडक्सन जस्तै थियो नि त, त्यसले गर्दा प्रेसर त थियो त्यति बेला पनि।
सन् 2014मा विश्वकप खेल्ने अर्का खेलाडी हुन् शक्ति गौचन। झण्डै डेढ दशक नेपाली टिमबाट खेलेका शक्ति हाल खेलाडी उत्पादनमा व्यस्त छन्। नेपाली टिमका महत्वपूर्ण खेलाडी कुशल मल्ल उनैको उत्पादन हुन्। पहिलो पटक विश्वकप खेल्दाको अनुभव उनले यसरी सुनाए।
त्यो त I think नेपालको one of the biggest moment थियो होइन, लाइफ टाइम अहिलेसम्म त्यो अचिभ गरेको थिएन त्यतिखेर 2014मा। त्यतिखेर चाहिँ म आफू नै खेल्न पाउँदा चाहिँ एकदमै भनौँ क्रिकेट टिममा एउटा भाग्यमानी खेलाडीको रूपमा आफूले सम्झिएको थियो। त्यतिखेर त अनबिलिभेबल। अहिले त धेरै कुराहरू चाहिँ क्रिकेट फलो गर्ने मान्छेदेखि लिएर धेरै बुझ्ने मान्छेहरू चाहिँ बढिसकेको छ, तर त्यतिखेर चाहिँ भर्खरै भर्खर अब हामीहरू चाहिँ त्यो लेभलमा पुगेको थियो। I think त्यतिखेर चाहिँ मान्छेहरू बढी एक्साइटेड थियो होला होइन, यतिखेर पनि छन्, आफ्नो ठाउँमा छ होइन। अल अफ सडन चाहिँ हामीले त्यो रिजल्ट ल्यायो।
सन् 2014मा भएको टी20 विश्वकपको पहिलो चरणमा अफगानिस्तान र हङकङलाई पराजित गरेको नेपाल घरेलु टोली बांगलादेशसँग पराजित भएको थियो। नेपाली टोली नेट रन रेटका आधारमा दोस्रो चरणमा पुग्न असफल भएको थियो। नेपाली टिम यति बेला युवा कप्तानको नेतृत्वमा छ। विश्वकपका लागि टिमसँगै नेपाल नै तयार भइसकेको कप्तान रोहित कुमार पौडेल बताउँछन्।
ओभरअल चाहिँ हामीले अचिभ गर्नु त्यो अचिभ गऱ्यौँ जस्तो लाग्छ। स्पेसली हामीलाई मेन चाहिँ कन्डिसन हेर्नु हाम्रो दुईवटा गेम त्यहाँ पनि छ। बलिङको कुरा हेर्दाखेरि जहाँ चाहिँ हामी क्लिक गरिरहेको छौँ त्यो एरियाहरू वर्क गर्ने एकदम जरुरी छ जस्तो लाग्छ। एज अ ब्याटिङ युनिट पनि कन्डिसन युज टु जस्तो लाग्छ र एकदम राम्रो प्रोग्रेस भयो। मोर देन 15 डेज भइसक्यो अनि अहिले चाहिँ युज टु भइसक्यो। सबैजना एकदम एक्साइटेड छ वर्ल्ड कपलाई लिएर। सबै टिम केपेबल छन् जस्तो लाग्छ होइन। मोटिभेसन छ, but having said that I think better cricket खेल्नुपर्छ त्यो दिन। पर्टिकुलर डेमा चाहिँ सबैजना क्लिक गर्नु पर्यो र आफ्नो बेस्ट दिनु पर्यो।
नेपालले दोस्रो पटक विश्वकप खेल्न लाग्दा 10 वर्ष अघि खेलेका एक खेलाडी मात्र दोस्रो पटक विश्वकप खेल्दैछन्। सोमपाल कामी दोस्रो पटक विश्वकप खेल्ने एक्ला खेलाडी हुन्। उनी अहिले टोलीको मुख्य र अनुभवी खेलाडी हुन्। अघिल्लो पटक विश्वकप खेल्न जाँदाको हवाई यात्रा सम्झँदै उनले यस पटकको अनुभव यसरी साटे।
2014मा बिजनेस क्लास हामीले पाएको थिएनौँ, त्यतिर एकदमै नराम्रो फिल भइरहेको थियो। बट आज हामी चाहिँ एज अ टिम बिजनेस क्लासमा ट्राभल गर्दा चाहिँ डिफ्रेन्ट फिल भइरहेको छ र वाउ छ, वाउ, एकदमै रमाइलो। We are very excited.
सन् 2014मा विश्वकप खेल्ने अन्य टिमका आधाभन्दा बढी खेलाडीले सन्यास लिइसकेका छन्। तर युवा खेलाडीको बाहुल्य रहेको टिममा नयाँ जोश र उत्साह छ। यो नेपालका लागि फाइदाजनक छ। युवा खेलाडीले भरिएको टिम हुँदा नेपालले सुधारिएको प्रदर्शन गर्ने विश्लेषकहरू बताउँछन्। नेपालले फ्री ह्यान्ड खेल्ने भएकाले बलिया टिमहरू दबावमा पर्नेछन्। तर टिममा अनुभवी खेलाडीको संख्या कम हुँदा दबावमा खेल्न भने गाह्रै पर्छ। यस्तै ब्याटिङमा कमजोर देखिने नेपाली टिमले पछिल्लो समय सुधारिएको प्रदर्शन गर्दै आएको छ।
खेल जानकार निरञ्जन राजवंशी भन्छन्,
2014मा चाहिँ नेपालको स्ट्रेन्थ भनेको चाहिँ बलिङ थियो कि ब्याटिङमा चाहिँ नेपाल जहिले पनि अन्तर्राष्ट्रिय रूपमै कमजोर थियो र धेरै म्याचहरू चाहिँ बलिङ स्ट्रेन्थले जित्यो। बलिङ फिल्डिङमा नेपाल निकै राम्रो, ब्याटिङमा चाहिँ हामीलाई गाह्रो भएको थियो त्यो बेलामा। र अहिले 10 वर्षपछिको नेपाली क्रिकेट टोली हेर्ने हो भने चाहिँ ब्याटिङमा पनि एकदमै राम्रो स्ट्रेन्थ, अहिले अल आउट खेल्ने भइसक्यो। ब्याटिङमा 8 नम्बरसम्म नेपालका राम्रा खेलाडीहरू छन् होइन। पहिला बलिङमा चाहिँ डिपेन्डेन्ट हुन्थ्यो भने अहिले नेपालीहरू ब्याटिङबाट चाहिँ गेम जिताउन जानिसकेको छ र त्यो भनेको ठुलो परिवर्तन हो। किन
Time check. It's 7 p.m.
Brought to you by
कम प्रिमियममा आजीवन सर्वाधिक सुरक्षा दिने नेपालकै पहिलो सूर्य ज्योति सही प्लान। सही छ, त्यसैले त म सही भन्दैछु।
Surya Jyoti life insurance, जीवनको लागि।
तयारीका लागि भन्दै एक महिना अगावै अमेरिका पुगेको नेपाली टिमले फ्लोरिडा र वेस्ट इन्डिजमा त्यहाँका स्थानीय टिमहरूसँग मैत्रीपूर्ण म्याच खेलेको छ। अफिसियल वार्म अप म्याच भने नेपालले डालासमा खेल्दैछ। नेपालले जेठ 22मा नेदरल्याण्ड्स विरुद्ध खेल्दै विश्वकपको शुरूआत गर्नेछ। जेठ 30मा दोस्रो खेल श्रीलंकासँग खेले पश्चात नेपाली टिम वेस्ट इन्डिज लाग्नेछ। वेस्ट इन्डिजमा आगामी असाढ़ 1मा दक्षिण अफ्रिकासँग खेल्दा नेपालले लीगको अन्तिम खेल असाढ़ 3मा बांग्लादेशसँग खेल्ने तालिका छ। 5 टोली सहभागी समूहको शीर्ष 2मा पर्न सके नेपाल टी20 विश्वकपको अघिल्लो चरण प्रवेश गर्नेछ। लामो समयको अन्तरालपछि नेपालले विश्वकप खेल्न लागेकाले नेपाली समर्थक पनि उत्साहित छन्। खेलाड़ीहरूले पनि त्यही अनुसार तयारी गरेका छन्। विश्वकपमा छनौट भएका सबै टिम एकसा एक हुन्, तर नेपालसँग गुमाउनु पर्ने कुरा केही छैन। त्यही भएर नेपाली टिमले एक्सपेरिमेन्ट गर्ने हिसाबले पनि खेल्न सक्छ। त्यही फाइदा उठाउन सके नेपालको टी20 विश्वकपको दोस्रो अनुभव यादगार हुनेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
यसैबीच विश्वकप तयारीका लागि अमेरिकाको टेक्सास स्थित ह्युस्टन शहर पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले पहिलो अभ्यास खेल आज खेल्दैछ। ह्युस्टन हुरिकेन्स विरुद्ध प्रेरी भ्यू क्रिकेट कम्प्लेक्समा हुने खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।